मेरो आयो होइन, अर्कोचोटि बुढोले अब म कमजोर भएँ नि त, अब बुहारीले हेपी।
बुझ्नेले यो कुरो नबुझेपछि
कतिवटा ल्याउन
यो ज्यान त्यसै स्यान्डी फ्ल्याट हुने हो।
चारवटा। चोर्नी हो, यसको नाम चोर्नी हो, चोर्नी।
हो मोटी
चोर्नी पनि हो रे। म चोर्नी पनि हो रे।
भाइ भन्छ रेप्सिन यहाँ राखौँ, लाताले हानेर बुढाम भन्छ कि अब के भने रेप्सिनमा तिमी नै बस, तिम्रो भ्यालु पनि छैन, बाआमाले 10 लाख पनि पाउँछन्, गुडाइदिउँ भने।
बुढा यो चाहिँ ऊ हाल्नु है, यसमा चाहिँ साउन्ड नहाल्नु है।
टोलाउँदै चलाउँदै गर ल।
नाइट डे कस्तो हो काका यो?
Night, pure night.
बसेको अहिलेको हजुर भनेको तलबाट पाइहाल्यो होइन सर? बोलाइदेऊ ल।
रोल
एक्सन। आँसु पुस्ने है।
कमला।
Roll action. कमला।
हजुर।
Roll
action.
त्यसलाई यसरी लड्यो भने फेरि देखाउनु पर्यो। अयो
त्यो त बाले भनिदिनु भयो।
यतै।
Camera roll
action.
होइन तैँले अरू ल
रोल
एक्सन।
त्यो के त्यो भने तैँले पाउजु दिने मान्छे अर्को को छ भने क्या?
चुप लाग। मुखमा आउने शब्दलाई चिया छान्दा चियापत्ती छाने चाहिँ छान्न सिक। त्यो पाउजु कहाँ छ तँलाई थाहा छ?
कट कट। अब यस अब आमालाई आउट गर्नु।
Roll
action.
किन गएर बसेकी कमला, के भयो?
केही नै भएको छैन, घाँस काट्न गइहालौँ बरु, अहिले फेरि अबेला हुन्छ।
अघि उता गएको थियो।
जानै मिल्दैन अनि कसो जाने?
हेर्ने हुन्छ फेरि आउँछु त्यसो भए।
बिस्तारै आउनु सर, यता नहेर्दिनु ल, सिधै जानु सर, नहेर्दिनु सर यता, तपाईँ जानु।
कल्पनामा
अहिले बुहारीले पेल्न थाल्यो भने
हामीले सस्पेन्डर राखेर इन्डिङ गर्छौँ, अनि अर्को एपिसोडमा चाहिँ के हो भनेर खोला।
हो, मैले त्यही त भने तपाईँहरूलाई। अब बुढो हरामी बनाउनु पर्छ यसमा। तपाईँलाई भने नि आज यो मेरो आयो होइन, अर्कोचोटि बुढोले अब म कमजोर भएँ नि त, अब बुहारीले हेपी, अब ससुरो र बुहारी मिलेर जे पनि गर्न सक्ने बुढोलाई पनि मन फेरि कहिले बुढो नहुने त्यस्तो टाइपको चाहिन्छ क्या। अहिले मधेसमा त्यही चलिरहेको छ नि, थाहा छ तपाईँलाई?
यो एउटा बैशाखीको व्यवस्था गर्नुपर्ने भयो त, आमाले त्यही भन्नुभयो।
यसपालिको एपिसोडको इन्डिङले अर्को एपिसोडको अर्को एपिसोडको के हुन्छ भनेर दर्शकले छुट्याउन नसक्ने गरी इन्डिङ हानेको।
बोलेपछि किन झम्टिन्छ भनेर अनि त्यहाँ त ढोका लाउनु
त्यस्तै गर्नुपर्ने रहेछ।
Welcome to visit Nepal.
त्यो इन्डियन सिरियलहरू सबै त्यस्तै गरी छोड्दै हुन्छ क्या।
दर्शकले सोध्छ अब चाहिँ सपना हो कि चाहिँ यो रियल घरबाट निकाली भन्ने।
रियल हो, ए मासेर गइन्छ होइन,
फेरि लाइटर मागे।
होइन आमा,
घोडा किनेर लाइटर एउटा जाबो ऊ किन्न नसक्ने, अस्ति किनेर दिएको हो म्याम।
अस्ति किनेर उ गरेर यतै कता परेर लिएर गएको
जम्मारोवालाले लिएर गयो।
धन्य आमाले थुकिहाल्नु भयो।
थुकिनै सक्यो।
थुक्यो हो? ए नझरी भए झन्नै भनेर बुझ्नु पर्यो।
त्यसलाई झन्नैसम्म भन्नु मन
अस्ति किने भएर मात्रै मैले दिदीसँग भनेको, न त म भन्ने मलाई लाजै हुने भइसक्यो थियो।
त्यही त भन्नु।
ए टन्नै खिच्नु। ल ल ल,
बिग्रेको मान्छे ल्याइदिनु पर्छ, बिग्रेको ल्याइदिनु पर्छ। ल्याउन बिर्सियो नि। हो र? हो नि सर।
के ल्याउनु?
हामी सुटिङको शुभारम्भ गर्दैछौँ।
आरम्भ।
Hello
hello ladies and gentleman, म हुँ
बुढाले आज मार्ने भए।
हटाइदिने हो यहाँबाट सुजन। खासै भाइ सुजन भाइ भन्छ रेपसिन यहाँ राखौँ, लात्ताले हानेर यार बुढाम भन्छ कि। अब के भने रेपसिनमा तिमी नै बस, तिम्रो भ्यालु पनि छैन, बा आमाले 10 लाख पनि पाउँछन्, बुढाइदिउँ भने क्या।
बुढा यो चाहिँ ऊ हाल्नु है, यसमा चाहिँ साउन्ड नहाल्नु है।
त्यही हाल्नु। यहाँ आएर बसी होइन पन्सर, हामी उताबाट चाहिँ लाउनु
पहिले त उसले घाँस काटिराख्दाखेरि छिर्नु पनि पऱ्यो नि त।
उता अलिक काटिराख्ने एउटा उक्सी काटौँ, उताबाट उयो। ल रेडी हो हामी। नजिक जान्छ। घाँस काट्ने हो, सोल्टिने घाँस काट्ने। घाँस काटेको फिल्म अहिले काटेको मात्रै चाहियो। जङ सर तपाईँको नि रोल आएन भनेर हो। जङ सरको रोल अहिले एकछिन पछि आउँछ सर, आउनु
यस्तो भयो कि सर, अस्ति अस्ति डोकामा छुचुच गरेर त मजा आएन भनेर भनेको कि।
सर ल्याउ त बुम ल्याउ त सर।
यतिसम्म भए पनि बुथ्रु बुथ्रु हुन्छ कि।
के अरे उसले काटेर हुन्छ, ऊ छिरेर बस्छ, अनि उताबाट पनि त्यही कुरा हुन्छ।
उताबाट बोलाउँदा नि बोल्दिनँ, उताबाट बोलाउँदा सबै सकेर अनि
अब यतातिर काट्नु थाल्छ नि, यो डोको भएको
हुँदैन र?
सर डोको परे पुर्याइदिने कि हो?
डोको
डोको
मैले भन्न खोजेको सर, उसले काटेर हुन्छ होइन।
अङ्कल मलाई पनि ल पानी। अङ्कल नमस्कार दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ बुहारीको सुटिङ भाग 6। हाम्रो उहाँ नै हो बुहारी भन्ने बुहारी। क्यामेराम्यान डाइरेक्टर उहाँ हुनुहुन्छ।
एक्सन।
त्यो जोखिम गरेर सुटिङ गरिरहेको छौँ, तपाईँहरू देख्न सक्नुहुन्छ।
एक्सन। मान्छेको स्वभाव पनि कस्तो अचम्मको हुन्छ है कमला, देखावटी रूपमा एउटा बन्छन्, भित्री रूपमा अर्कै हुन्छन्। देखावटी रूपमा एउटा बन्छन्, भित्री रूपमा अर्कै हुन्छन्।
कसरी रेस्पेक्ट गर्नुपर्छ यी कुरालाई मनन गर्ने है। सभ्य शालीन हुनु असल बन्नु सबैको नजरमा आएर रोल राम्रो गरेको छ, खुसी लागेको छ। म रोएँ त्यो भन्नु
रियाक्सन गयो होइन। अनि कम्पोजिट जाँदा आमा त्यहाँसम्म बुहारी भएसम्म पुग्नुहुन्छ, त्यो खाली राखेर त्यो फर्स्ट डाइलग बोलेर अनि त्यसपछि सेकेन्ड डाइलग बोलेर अँगालो हाल्नुहुन्छ, ती कट हुन्छ।
यहाँ बुहारी आएको मैले कसरी देखेँ?
ठ्याक्क त्यो पूजा गरेर फर्किनु भयो आमा, टक्क फर्केर ठिङ्ग उभिरहेको।
ए यो सर्ट गयो अनि यता आइहाल्छ,
हामी यहाँ आइहाल्छौँ। त्यतिसम्म चाहियो ल
बुहारी। तिम्रो घर छोडेर कहाँ गयो? तिमीलाई हामीले कहाँ कहाँ खोजेनौँ होइन? अनि फेरि त्यो अँगालो अनि फेरि अलिकति केही भन्दा तिम्रो घर छोड्नुपर्छ र म तिमीले आना होइन।
छोडेर। हजुर।
नाइट हो यो। नाइट डे कस्तो हो काका यो?
Night, pure night. मेरो भाइ आउन पर्यो होइन सुभाष भाइ।
रातो हजुर।
कि आगोबाट हालौँ नि त।
आगो बाल्नु सोध्दैन क्या मान्छे।
ए अँ।
बुहारी डढेको सिन राख्दा चाहिँ हुन्छ।
सुजक भाइ मरे हो।
बुहारी डढेको।
लास्टै भयो भने दाइ।
भाइ सुटिङ गर्न सजिलो छैन मेरो भाइ, गाह्रो छ। हात दाम दियो आफ्नै, कसले उपचार गरिदिने हो? प्रोड्युसर को हो?
को हो साँच्ची
अरे बाफ रे बाफ।
प्रोड्युसर को हो? अब टी सर्ट बनाएर लाउनु पर्ने, एउटा प्रोड्युसरको लगाइदिने, एउटा डाइरेक्टर लगाइदिने होइन।
असिस्टेन्ट डाइरेक्टरको
तर कोइलाहरू कसरी फ्याल्ने हो त्यो व्यवस्था गरौँ त ल।
एउटा अब कुइनामा घाउ भएको
कोइला चाहिँ गयो।
सर हात पर्ला है, त्यो एकदम ध्यान दिनु।
होइन त, हँसिया लिएर निस्कि एउटा नाम्रो ल्याएर निस्केको दुईवटा सर्ट चाहियो, त्यति हो। नाम्रो ल्याएर राखेको र निस्केर आउनु भएको।
राखेको त लिएँ,
लियो।
राखेर चाहिँ बाहिर गयौँ।
अब एउटा लिएर निस्केको चाहियो।
त्यहीँ त झुन्डाइदिउँला, यहाँ राखिदिउँला, सर्टै आउँछ, सर्टै आउँछ, सर्टै
सक्यो। एउटा त कुइनाको घाउ लागेको रुँदै आएर बसेँ। यो चाहिँ साँच्ची नै यो महिलाको पीडा यतिखेर आएर चाहिँ म थिएन, टेक यति खाइदिएँ नि।
ए
जति सरलाई सिनमा त मलाई बस्छ, म सिन छोडेरै हिँड्नु
मैले चेन्ज गरिदिनु सोचिरहेको थिएँ, यहाँ आएर सरोजलाई भने मैले त म त्यो
खाएँ त, खाएँ त।
पुगेको छैन, धुवा पुगेको छैन। तपाईँले खायो भनेर भन्छ, क्यामेराले खानु पऱ्यो नि बुढा।
भरिनु पऱ्यो पुरै।
आफ्नो त साँझ परेपछि एकदम जोस चल्छ काम गर्नुलाई अझ साँच्ची भन्ने। जति रात छिपिँदै गयो उति काम त्यही भएर पवन सरले दुःख धेरै पाउनु भएको छ पवन सर है।
त्यति दिमाग छिपिने। त्यो मट्टी
अन्त भयो 6 बजे प्याकअप गर्ने, घर ठ्याक्ने।
4 बजे नि
हाम्रोमा आएपछि त 12 बजेसम्म
के बाँड्नेको
ल ल लिउ, अब चाहिँ धुवा आयो। भाइ तिमीले के खाएको थियौ यार? अहिले मैले धुवा जस्तो धुवायो, अब आगो बलिदिन्छ कि यहाँ दुःख मलाई थाहा छैन।
रोबोटलाई
आइहाल्यो एकैछिन।
ल्याउ क्यामेरा रोल
रोबोटलाई कहिले
है एक्सन। अन्त आँखा नचिम्ल है, चिम्ला छैन।
ल फेरि
ल फेरि ल
क्यामेरा रोल
एक्सन।